एउटा सबभन्दा मन नपर्ने शब्द छ के मलाई नेपाली भाषामा, हेप्छन्। अर्काले थाहा पाए हेप्छन् नभनै नभन्, यो भयो भने हेप्छन्, हेर हेर मलाई हेपेको, हेप्छन् भन्ने। त्यो हेप्छन् भन्ने चाहिँ नि अरूले हेप्ने भन्ने हुँदैन क्या, आफ्नै आत्मविश्वासको कमीले म अरूभन्दा सानो छु, म अरूभन्दा अपुग छु, म राम्रो छैन, मेरो यो छैन त्यो छैन भनेर अरूसँग तुलना गर्यो अनि आफूले आफूलाई हेपेको हो क्या, आफूले आफूलाई अरूभन्दा तल्लो दर्जामा राखेको हो, आफूले आफूलाई आफूले गर्न नसक्ने भन्ने ठानेको, आफूले आफूलाई नै शत्रु भएको भन्छ नि। हेप्छन् भन्ने शब्द भनेको हेर हेर हेपे कि, हेर हेर हेपेको भन्नुहुन्छ नि। तपाईँहरूको घरमा पनि बुढाले बुढीलाई हेपेको, हेपेर बोल्यो, मेरो परिवारलाई हेपेर बोलिस्, मेरो उसलाई हेपेर बोल्यो, हेपेर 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 भन्ने छ नि। ओ हेप्ने भनेको चाहिँ आफूले आफूलाई हेपिरहेको हुन्छ क्या। जो मान्छेले चर्को स्वरमा गाली गर्दाखेरि या यो गर्दाखेरि भनिरहेको हुन्छ नि, त्यो शब्द नै मलाई हटाउनु मन छ क्या। त्यो चाहिँ नि आत्मविश्वासको कमीले गर्दाखेरि हो क्या। जसले पनि भन्छ नि हेप्छन् भनेर, अब हाम्रो देश सानो भएर हेप्छ, हाम्रो यो भएर हेप्छ भनेर, सानो भएर भनेर हामीले सोचेको हुन्छ। अर्को मान्छेलाई पत्ता पनि हुँदैन। तपाईँ बजार जाँदाखेरि थोडा त्यो अथवा कतै मान्छे भेट्नुभयो भने थोडा तपाईँको बारेमा सोचिरहेको हुन्छ कसैले, तपाईँ जसरी आफ्नै बारेमा सोचिरहेको हुन्छ त्यो अर्को मान्छेले उसले नै आफ्नै बारेमा सोचिरहेको हुन्छ। कसैलाई कसैको मतलब हुँदैन। आफ्नो जीवन बिताउन हो, आफ्नो सङ्घर्ष हुन्छ, आफ्नै बाँच्नलाई गाह्रो भइरहेको हुन्छ। अर्को मान्छेको बारेमा पिर गरेर के काम? ल कसैले मेरो बारेमा सोचिदिन्छ पैसा नदिकन सित्तैमा भने झन् राम्रो, के भयो त नि? जेसै गरून्, उनीहरूले आफ्नो बारेमा सोच्नुभन्दा अर्काको बारेमा सोचेर समय बिताउँछन् भने बिताउँछन्, मेरो टाउको दुखाइ होइन। यो कुरा याद गर्नुहोस् है। हेप्छन् भन्ने शब्द चाहिँ हटाएकै राम्रो।